पछाडि आइराख्नु भएको छ उहाँ, तपाईँको को पर्नुहुन्छ पछाडि?
मेरो श्रीमान हुनुहुन्छ।
ए, तपाईँको श्रीमान हुनुहुन्छ उहाँ?
हजुर, 5वटा छ भाइ।
सुँगुर चाहिँ अहिले 5वटा पाल्नु भएको छ, सबै राम्रा छन् यिनी।
हजुर
बजारमा मासुको लागि हो यो?
हजुर, मासुको लागि हो। उहाँ पनि अपाङ्ग हुनुहुन्छ, म पनि अपाङ्ग छु।
ए, अपाङ्ग हुनुहुन्छ।
हजुर।
तपाईँ पनि श्रीमान हुनुहुन्छ उहाँ?
हजुर श्रीमान।
अनि उहाँको अलिकति शारीरिक बनावट फरक छ नि।
हजुर छ, त्यहाँ ठुलो पिलो उठेको थियो पछाडि स्कुटीबाट दाना फेर्छौँ लिन्छौँ।
हजुर। ए, दुवैजना अहिले यो खोरमा आउनु भएको छ नि बुङ्गुर फार्ममा।
हजुर हजुर।
अनि कसरी चारो बोकेर ल्याउनुहुन्छ तपाईँहरूले?
तिन टाङ्रे स्कुटीबाट लिन्छौँ।
स्कुटीबाट ल्याउनुहुन्छ नि।
हजुर।
हेलो दिदी, नमस्ते।
नमस्ते भाइ, नमस्ते।
नमस्ते, के गर्दै हुनुहुन्छ?
बुङ्गुरको खोर सोर्न छु।
बुङ्गुरको खोर तोड्दै सफा गर्दै हुनुहुन्छ, पानी हालिराख्नु भएको छ है।
हजुर, सफा गर्दैछु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो जाली घरती, जाली घरती।
हजुर, जाली घरती है।
हजुर
एकछिन पानी छोडिदिनुहोस्। अनि यो बुङ्गुर फार्म तपाईँको हो?
हजुर, मेरो
ए, कतिवटा छन् यहाँ बुङ्गुर चाहिँ अहिले?
5वटा छ भाइ।
5वटा पाल्नु भएको छ, सबै राम्रा छन् यिनी।
हजुर
बजारमा मासुको लागि हो यो?
हजुर, मासुको लागि हो।
ए, भनेपछि अहिले त रोग आइरहेछ भन्छन् नि बुङ्गुरको चाहिँ।
हजुर, आछ भन्छन्, हाम्रो केही भएको छैन, त्यही हाम्रो बुङ्गुर राम्रै भएको छ, कान हजुर राम्रै भएको छ।
राम्रै छन् बुङ्गुर? धेरैका बुङ्गुरहरू मरे भन्छन्, रोग आएछ भन्छन्।
हाम्रो त बुङ्गुरको कान फुट्नु मरेको छैन।
कति महिनाका हुने नि बच्चा बुङ्गुरहरू चाहिँ?
यिनी 7 महिना भयो भाइ।
7 महिना भइसके।
हजुर।
अब यो घर पाल्नुहुन्छ कि बिक्री गर्नुहुन्छ?
अब बिक्री गर्छौँ भाइ, भोलि पर्सितिर।
भोलि पर्सितिर मासुको लागि पठाउनुहुन्छ है।
हजुर भाइ,
कति रुपियाँ किलो दिनुहुन्छ नि तपाईँहरूले?
किलो बनाउनु 900 रुपियाँ ढाडी।
900 रुपियाँ धार्नी दिनुहुन्छ अनि मार्केटमा लिएर जान्छ है।
हजुर हजुर।
ए, भनेपछि अब एउटा बुङ्गुर बेच्नु भयो भने कति पैसा हुन्छ होला?
खै कति तौल अनुसार कति हुन्छ।
तौल अनुसार हुन्छ है।
हजुर,
अनि यो फर्मबाट अथवा बुङ्गुर पालेर कतिको फाइदा छ तपाईँहरूलाई?
फाइदा फाल्टु बस्नुभन्दा धेरै छ फाइदा। 6-7 महिनामा बेच्ने भइहाल्छ अहिले।
फाइदा छ है। ए, अनि पछाडि आइराख्नु भएको छ उहाँ, तपाईँको को पर्नुहुन्छ पछाडि?
मेरो श्रीमान हुनुहुन्छ।
ए, तपाईँको श्रीमान हुनुहुन्छ उहाँ?
हजुर श्रीमान।
अनि उहाँको अलिकति शारीरिक बनावट फरक छ नि।
हजुर छ, त्यहाँ ठुलो पिलो उठेको थियो पछाडि, त्यसमा उहिलेको जमानामा आर त्यो दुइटै नसा सुक्यो अरे।
हजुर, धेरैको योबाट छ नि। ए, दिनुहोस् त।
उहाँ पनि अपाङ्ग हुनुहुन्छ, म पनि अपाङ्ग छु।
ए, अपाङ्ग हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ पनि हुनुहुन्छ? तपाईँ के छ नि समस्या?
मेरो आगोले पोलेको सानो 9 महिना बच्चामा खुट्टा आगोले पोल्या हो।
हजुर।
उहाँको ठुलै पिलो उठेको थियो अरे, त्यो अन्ना पिलो उठेको थियो अरे, त्यसमा आर हानिदिएर उहिलेको जमानामा दुइटै नसा खुट्टा सुक्यो अरे।
ए, काम गर्न सक्नुहुन्छ तपाईँहरू?
हातले गर्ने काम सबै गर्छौँ, जुत्ता चप्पल सिलाउँछौँ, बिहान बुङ्गुर सुँगुर पालेछौँ। अब अपाङ्ग स्कुटीबाट दाना फेर्छौँ लिन्छौँ।
ए, दुवैजना अहिले यो खोरमा आउनु भएको छ नि बुङ्गुर फार्ममा।
हजुर हजुर।
अनि कसरी चारो बोकेर ल्याउनुहुन्छ तपाईँहरूले?
तिन टाङ्रे स्कुटीबाट लिन्छौँ।
स्कुटीबाट ल्याउनुहुन्छ नि।
हजुर।
बच्चा बच्ची कति छन् हजुरहरूका?
बच्चा बच्ची दुईवटा छोरी एउटा छोरा।
ए ल, अब तपाईँहरूको फर्ममा आइपुग्यो, कुराकानी भयो, विषयवस्तु फरक रहेछ, हामी फेरि एकछिनमा कुराकानी गर्छौँ तपाईँसँग, हुन्छ?
हजुर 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 हुन्छ।
ल हवस् है।